डेन्जर भोल्टेज होइन, क्रेनले उचाले जस्तो छ, क्रेनले उचाले जस्तो छ। खतरा कुदाउनु हुन्छ त तपाईँले। सो अब चाहिँ यो पुरै जाम होला है उतासम्मै, मुगलिनसम्मै। ल हेर केटा, अब त राइडर ल। सो केटा फाइनली टपमा यार, राति भयो पनि। सो हेलो गाइज, जस्तो नमस्ते एन्ड welcome back to SNA02 ब्लग्समा, it's me Sanama. So guys, I hope तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला। सो आजको हाम्रो राइड चाहिँ अलिक लङ राइडै हुनेवाला छ। सो तपाईँहरूले थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होला कहाँ जाँदैछ भनेर। सो हाम्रो च्यानलमा चाहिँ नयाँ हुन्छ भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अनि के छ फ्यामिलीहरूको खबर? अनि सन्चै होला, म पनि सन्चै छु है। सो टुडे हामी चाहिँ चितवन हुँदै मनाङकोटसम्म जान्छौँ होइन। सो हामीसँग अरुण सर पनि हुनुहुन्छ, दुईजना छौँ। अनि हामी चाहिँ अहिले लगभग 2 बजे है, 2 PM। So हेरौँ अब कतिखेर पुग्छ होइन, तपाईँहरूलाई ठाउँ ठाउँमा अपडेट गरिरहेको छु होइन। त्यही हो, आज फ्राइडे अनि भोलि स्याटरडे हो, बिहान टक्क एकछिन भ्यू हेर्छु अनि फर्किहाल्छु भनेर हो। सो न अहिले चाहिँ हामी कालीमाटी निस्किसक्यौँ। अनि त्यही हो, यताकोतिरको भ्यू देखेकै हो। अनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला। चाँडै 10K हान्नु पऱ्यो गाइज, 10K हानेपछि बबाल हुन्छ होइन, रमाइलो हुन्छ। 10K चाहिँ हानिदिनु पऱ्यो, मेन कुरा 10K हानिदिउँ छिचिरो। त्यही है त गाइज, अब यस्तै हो, अब बिस्तारै बिस्तारै जाने हो, हतार पनि छैन खासै। हामी उतै पुगेर कुरा गरौँला है त। सो हामी चाहिँ अब थानकोटबाट ओह्रालो लाग्यौँ, त्यही हो, बब्बाल छ है। अब हावा फेरि सही चल्ने रहेछ यहाँ, हावा सावा सही चल्छ के यार। फेरिमा आर्मीको गाडीहरू सरकारी गाडीहरूको होइन पुत्ता पुत्ता आइदिएर भने त्यस्तो भएन नि होइन, भएन नि। सो अब चाहिँ जस अलिअलि बाटो बिग्रिएको छ, अरू कुरा एकदम बवाल छ, दामी छ, चिल पाराले जाने हो आनन्दले। ओहो, हामीभन्दा अगाडि एउटा राइडर दाइ हुनुहुन्छ, हामी राइडर दाइलाई फलो गर्छौँ। अब अहिले चाहिँ हामी यहाँ कहाँ पुग्यो अरे, कृष्णाभिर पुग्यौँ, मकै खाँदैछौँ यहाँ। कस्तो भइरहेछ भएर चाहिँ मकै यस्तो ताजा ताजा मकै खानु पाइरहेछ। त्यहाँ हाम्रो बाइक पनि त्यहाँ छ, दामी छ ल। अचार सचारी टक्क बसेर दुईवटा तिनवटा खाइसक्यो, अब यही हो। सो केटाहरू हामीले चाहिँ यहाँ सो अहिले चाहिँ हामीले मकै सकै खाइसक्यौँ सबै होइन। अब जान्छौँ हामी एकछिन, पैसा कति भयो हाम्रो त्यो दामी छ तर। सो अघि हामीसँग कुरा गर्ने चाहिँ यही हो, खतरा कुदाउनु हुन्छ त तपाईँले, खतरा हान्नु हुँदो रहेछ। ल जाउँ आउनु, सँगै जाउँ ल। सो दाइलाई पनि सँगै जाउँ भनेको होइन, किनभने दाइ पनि चितवनै जान्छ भन्दै हुनुहुन्थ्यो, त्यही भएर सँगसँगै जाउँ न, किन होइन अगाडि पछाडि किन गर्नु भनेर हो है। अनि दाइ पुरा फेरि फोन नबोलेर हिँडिरहेछ क्या, आफ्नै पाराले चिल पाराले है। सो अब चाहिँ यो पुरै जाम होला है उतासम्मै, मुगलिनसम्मै। त्यो चाहिँ मुगलिनसम्मकै जाम हो केटा हो। आम्मामो, ओ दादा र दादा पुरै जाम छ यार। यो चाहिँ ठुलो गाडीहरू मात्रै राखेको रहेछ नि त, फेरि सानो गाडी होइन रहेछ नि त, ठुलो गाडीहरू मात्रै जाममा राखेको रहेछ क्या। माकसम भरे यो छिर्दा त है कस्तो डेन्जर हुन्छ होला यार। आम्मामा, ओए माकसम कति धेरै क्या। ल हेर केटा हो,
गाडी चलाइयो क्यान्सरको गाडी होला।
हँ आम्मामा यार, भोकले मर्छ होला यिनीहरू, तर बानी भइसक्यो यिनीहरूको, यहीँ खानासाना पकाउने यहीँ हुन्छ, बवाल हुन्छ क्या। भरे एकैचोटि जाँदा त आम्मामा तर बब्बाल मजा आउँछ नि त फेरि।
ओपी हुन्छ नि त यो कारवाला दाईहरू यार। ल महाकसम, अनि उताबाट पनि ठुलो गाडी आउन नपाउने, यस्तो सानो सानो गाडीहरू मात्रै आउँदो रहेछ केटा। यो त पुरै जाम छ यार। ऊ मनोकामना आइपुग्नु लाग्यो, मनोकामना यहाँबाट देख्छ, टाढाबाट सही देख्छ नि त। मनोकामनाको त्यो के के देख्छ नि त। फेरि यहाँबाट रहेनछ नि त, फेरि के हो? ए छ त, ओ यहीँ पो जाम गरेर रहेछ नि त। सो यहीँबाट जाम गरेर रहेछ। ओ क्या साइड लाएर बसेको छ सबै लाइन क्या, यस्तो हो क्या महाकसम। अब त्यो हुन्छ नि कसैले कसैलाई मिचेर आउने त्यस्तो गर्ने नै होइन क्या, यस्तो गऱ्यो भने बब्बाल हुन्छ क्या सही। 3 बजेसम्म मात्रै भनेको रहेछ त फेरि। तर 3 त बजिसक्यो, 4 बजिसक्यो केटा हो। अनि अब छोड्ने बेला हुन लाग्यो होला। जस होइन यहाँबाट जाम रहेछ, उता छैन होला सायद है, बिचमा छ किन, बिचबाट भर छोड्ने होला, पाला पाला गर्दै छोड्ने होला नि त, एकैचोटि नछोड्ने भनिरह होला होइन। ए सुँगुर च्वाचेको नै रहेछ, च्वाचेको। ल हेर त्यही हो मा कसम। केटा एक राउन्ड हानिदियो है त, अब बब्बाल मजा आउने छ। अब चाहिँ बाटो चाहिँ यस्तो हुन्छ क्या मा। गोलीले उडायो गोलीले मा कसम। यो जामले गरेर होला है बाइकहरू केही पनि देखेको छैन क्या, पर परसम्म खाली छ क्या पुरै। ओ मा कसम। ओ त्यो जामले गरेर होला क्या गाडीहरू केही पनि नआएको है। मा यो सानो सानो गाडी आउने मा कसम, ठुलो गाडी आउन नदिने रहेछ क्या। अब अहिले आएपछि चाहिँ फेरि मा त कुत्र मकुत हुन्छ, त्यही भएर केटा अहिले फेरि जाम हुन्छ पुरै। यता आउन थाल्यो जस्तो छ। सो केटा यतैबाट जाम छ जस्तो छ फेरि है। जस चटपटे दाईहरूलाई भाइहरूलाई चाहिँ, मलाई भैयाहरूलाई चाहिँ एकदम सजिलो भयो क्या, किनभने टक्क अब जाम छ होइन, त्यहाँ उस गरिराख्नु पऱ्यो।
गोर्खा
नारायणघाट 36 किलोमिटर रे।
आइपुगेन मुग्लिन होइन।
हाँ अनि मुगलिन आइसक्यो त हामी कम।
चिया खाउँ अनि निस्कौँ।
हाँ चिया खाने
चिया खाउँ अनि चिया खाउँ,
अब कहाँ पाउँछ यार, मलाई नै थाहा छैन मुगलिनमा होइन। बा यस्तो जाम छ यार।
गोर्खा त जम्मा 33 किलोमिटर पो रहेछ, कताबाट जाने रहेछ गोर्खा?
गोर्खा यता अब राइट मर्ने, हामी लेफ्ट जाने हो। ल हेर ए यार पुरा यस्तो भयो भने त झन्। ल हेर यता अब उस गर्ने सिचुएसनै छैन क्या बा, पुरै जाम है। अब हामी यता जानुपर्ने हो, राइट जानुपर्ने हो। ए यता यहीँबाट जाम छ त। दाइ हामी चितवन यतैबाट जाने होइन?
हजुर,
चितवन जाने यतैबाट होइन? अब यो जाम हो यो।
अलि अगाडिसम्म
ए ल दाइ ल जानु मिल्छ? हस् thank you sir. So हामीलाई चाहिँ सरहरूले छोडिदिइसक्नुभयो। अलि उतै गएर खाउँला क्या चिया है। हेरौँ न यो जाम कति धेरै छ मा कसम। ए जाम त डेन्जर रहेछ। ओ के को जाम हो यो? ल हेर बिहानदेखि आएर यहीँ बसिरह्यो होला सबै। ओए गुल्यो गुल्यो। ओइ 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 रमाइलो हुने रहेछ यार। ल केटा यो अन्त लाइन मोबाइल झिकेर भिडियो गर्नु न माकुरी ठाडोमा भिडियो गर्नु त सही हो। माको समट केटा हामी राइडरको पारा यस्तो छ ल हेर माको सही हो। माको वासमा छ क्या लास्टै सही हो। दामी ल रे गएको गएको छ त्यता। तर पहिरो के हो यार, धुलो क्या धुलो माको समट बाबा रे। ओ अन्त लाइन ल हेर केटा हामी सिङ्गल आयो भनेको हामी त यहाँ 100जना छ माको कसम। सही हो, यस्तै हुनुपर्छ बा कसम, यस्तै राइड जानु पाए। सर केटा यो पुरै क्या लाइनै हो, सही छ ल हेर। अर्कै फिल हुने क्या माको कसम। अझ लाइनै हिँड्नु नि होइन है, लाइनै हिँड्नु नि माको कसम, यस्तो दामी देखिन्थ्यो। अब के गर्नु, अब मैले भनेर हुँदैन मात्रै हो, नभए लाइनै हिँड्ने बबाल हुन्थ्यो। माथिबाट जाउँ भनिरहेछ। ओ सही हो ल हेर दामी दामी। यता पहिरो सहिरो मतलब हुन्छ नि त्यो बाटोले गर्दा रहेछ क्या, बाटो बनाउँदै रहेछ। अनि यस्तो डबल माथि माथिबाट जस हामी ढिला हिँडेको पनि ठिकै भएछ नि त होइन, नभए यहाँ आएर बस्नुपर्ने रहेछ आएको छ। अनि बबाल मोबाइल झिकेर सेल्फी गरेर नि त्यो उसमा राखेर पछाडिको नि खिच्नु न एकचोटि।
पहिले अगाडिको अनि पछि पछाडि।
होइन होइन, पछाडि क्यामेरा हाम्रोपट्टि फर्काएर गर्नु न, त्यो स्ट्यान्ड झिकेर। पछाडि कति मान्छे छ, हामीभन्दा पछाडि छ क्या धेरै मान्छे। ल हेर ओ हिलो। हाँ
धुलो र अहिले
ए मुला खिच्नु न एकचोटिमा बाबा छोडिदिनु तर। हाँ हाँ के रे?
सम्झनामा नेपाली हिँड्ने जस्तो जस्तो लाग्छ दिमाग।
सो त्यही हो, हामी चाहिँ अगाडि अगाडि निस्क्यौँ। अब हेरौँ है, अब जाम चाहिँ तर पुरै जाम छ यार। ओ बाफ्रे जाम त डेन्जर हो क्या ऊ परसम्म। तर दामी लाग्ने है, आम्मामा सही लाग्ने क्या। ल हेर केटा हाम्रो राइडर टोली हेर केटा कति छ मा कसम, तिमीहरू कोही पनि आएनौ नि हेर न। बिचरा मामाहरू चाहिँ हिँड्दै हिँड्दै हिँड्नुपर्ने रहेछ होइन, के गर्नु अब गाह्रो छ होइन। अगाडि कोही आउँछ कि भनेर बिच बिचमा बसेछ नि त। सही हो। ल हेर सबै केटाहरू त्यो अगाडि छ है, पछाडि पनि छ, पछाडि लगभग 100-150 जना होला है। ल हेर केटा राइडर टोली वाह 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 वाह। तर ऊ त्यसमा त रहेछ, अब सकिहाल्यो नि। त्यहाँबाट केटाहरूले फेरि कुदाउँछ आफ्नो आफ्नो पाराले होइन। ल हेर मा कसम ओ ल हेर दामी कस्तो कालै देखेको है डेन्जर। ल हेर ल सही देखिरहेछ ल कसम। नेपालमा थोरै छैन केटा बाइकको आम्मामा राइडरहरू। ल हेर सब राइडरहरू मात्रै हुन्। सो केटा फाइनली हामी चाहिँ अब अगाडि गयौँ। We are winner. अझै केटाहरू छ अलि अगाडि।
केटाहरूलाई हामी कन्ट्रोल गर्छौँ अगाडि गएर। जस हो अब चाहिँ बाटो बिग्रेको नहोस् होइन, यस्तै आनन्दको चिप पाराले हो। यस्तो भयो भने त मा कसम दामी हो दामी। अब चाहिँ छैन जाम जे होस्, अब हामी यताबाट जानेहरू मात्रै हो। जति अगाडि गएको छ गएको छ, प्रायः बाइक मात्रै गएको छ, गाडीहरू केही पनि गएको छैन होइन। त्यही हो ल, हेर दामी ओ मा कसम, ए यस्तो भयो भने त मा कसम बाबा बाबा। सो अहिले चाहिँ हामी कहाँ पुग्यो, हाम्रो के ठाउँ हुँदा यो 17 किलो। सो अहिले चाहिँ हामी 17 किलो पुगेको हो। अब एकछिन यहाँ फ्रेस हुन्छ, चिया खानु लाग्यो। जाम धेरै खतरा थियो बाटो, फेरि यस्तो बवाल छ होइन दामी क्या। बाइक चाहिँ एकछिन बाइक पनि रेस्ट गरौँ भनेर हो। अनि यता छ किनभने मुख सुख धुन्छ, हालत यस्तो छ होइन, मुख सुख धुन्छौँ अनि फ्रेस हुन्छ, चिया खान्छ केटा, त्यही है। ल अर्कै फिल भइरहेछ क्या यहाँ आइपुग्दा त। सही हो मा कसम हो। बाबा बब्बाल फिल हुने यस्तो। ओए मा किराले हाने क्या, किरा छिर्ने अरू भन्दा नि मा स्पिड बढी भएर क्या किराले ड्याङ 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 हानिदिने क्या मा कसम। अब त दामी छ केटाहरू यस्तो हो बाबा।
कति राम्री राम्री हुँदो रहेछ नि यार यहाँको मान्छेहरू त है, कस्तो राम्री राम्री बा। वाउ, सही। यो आर्मीहरूको रहेछ नि त, ए पुलिसहरूको रहेछ क्या, पुलिसहरूको रहेछ क्या, त्यही भएर राम्रो देखेको। सो केटाहरू हामी चाहिँ यहाँ आयौँ, फर्क्यौँ, चितवन आयौँ केटा हो छैन, त्यही हो। उहाँ मुगलिन हुँदै उताबाट जानुपर्ने रहेछ यार, हामी यताबाट आयौँ, तर केही छैन, घुम्यो अब त्यही हो हामी। सो केटाहरू हामी चितवन पुगेर ठ्याक्कै फेरि मुगलिन आइपुग्यौँ है, मुगलिन आइपुग्यौँ। अब मुगलिनबाट मानाङकोट। सो अहिले चाहिँ हामी यहाँ लगभग अब हाम्रो 15 किलोमिटर जति छ होइन मानाङकोट पुग्नु चाहिँ। मेन भनेको केटाहरू के हो भने होइन, हामी पोखरा जाने यस्तो बाटो क्या, त्यस्तो जाने बाटो होइन, यस्तो खतम छ महाकसम हुन्छ नि, गाउँको त्यो जस भन्दा नि खतम छ क्या यो बाटो चाहिँ एकदम थ्याट, यो चाहिँ अति नै हो क्या। पोखरा जस्तो ठाउँ जानुपर्ने ठाउँ होइन, यस्तो अलिकति हुन्छ नि राम्रो बनाउनु पऱ्यो नि त सरकारले, के यार के गरेको यो थ्याट, यस्तो नि हुन्छ पुरै क्या टोटल्ली मुगलिनबाट पुरै टोटल्ली अफरोड। अहिलेसम्म उस भनेको पिच भनेको मैले भेटेको छैन, यस्तै मात्रै हो क्या। खाल्टाखुल्टी यो त अझै राम्रो भनौँ न, खाल्टाखुल्टी यता उता इधर उधर है सब खतम। त्यही हो गाइस यार, लास्टै भइरहेछ अब गलिरहेछ होइन। हामी अब लगभग धेरै नै गयौँ। अनि हाम्रो अगाडि एकजना बुलेटमा हुनुहुन्छ दाईहरू। बाटो चाहिँ एकदम खतम यार, यस्तो बाटो चाहिँ महाकसम गाउँमा पनि योभन्दा राम्रो हुन्छ क्या, मेन कुरा चाहिँ है महाकसम त। त्यही हो गाइस यार, अब लगभग हामी त्यहाँ तल नै बस्छौँ, माथि जाँदैनौँ, अनि तल नै बसेर बिहानै उठेर जान्छौँ है। सो अहिले चाहिँ हामी कहाँ आइपुग्यौँ भने केटा हो, दमौली आइपुगेछौँ। ए दमौलीमै बस्ने भनेको है?
अँ, तिमीसँग यतै हेर्नु त।
अँ कताबाट जाने?
यो
अँ
पुलबाट गएर अनि
यहाँ पर गएर ल
कति किलोमिटर छ?
ल ल। सो केटा हो फाइनली टपमा यार, राति भयो पनि सही देखिरहेछ ल। बस्ने चाहिँ कहाँ थाहा छैन, तर दामी भ्यू छ है बा। यही हो केटा असली। बिहान देख्छ केटा हो। हामीले चाहिँ भात सात पनि खाइसक्यौँ, मजाले बसिरहेको छौँ। अहिले आगो सागो ताप्ने हो होइन। त्यो केटा हो, कस्तो लाग्यो तपाईँहरूलाई भिडियो होइन? मनपऱ्यो लाइक सेयर सब्सक्राइब गरिदिनु नभुल्नु होला है त। अब अर्को भिडियो आउँदैछ।